र उपाधिको लागि केही समय ब्रेक पश्चात 1,65,000को उपाधिको लागि खेल खेल्नेछन् फाइनलिस्ट टिमहरूले। अब प्रकाशको प्रहार हुन सक्छ, जालीमा प्रहार भएको छ, पुनः अङ्क प्राप्त गरेको छ। दुईवटा सर्भिस त गरेको थियो लगातार गणेश निर्माणले, रिसिभ खराब भएको छ लेकबेसी नगरपालिकालाई, सर्भिस क्रस भएको छ। अब शैलेन्द्र, अब प्रकाश सेठी गरेछ ब्याकमा, ललित क्रस हुनेछ यो अवसर। अब पवन छोड्नेवाला छैनन्, पवन थापाको प्रहार रहेको छ आकर्षक पट्टिबाट, ललितको क्रस भएको छ, अवसर हुन सक्छ। अब रञ्जित आफै प्रहार गर्नेछ यहाँ, तर गल्ती गर्न पुगे सायद केही सेटिङ आफू संरक्षण आफै टिमको स्ट्राइक गर्न खोजेका थिए। आकर्षक प्रहार हुन सक्थ्यो तर निकै बल बाहिर पुगेको छ।
बाजे बाजे तपाईँहरू उता गइदिनु त भाइहरू,
उता बस्नु है, हजुर टाउको आज दुईजना बाहिर, हजुर
त्यता दुइटा भाइ बहिनी, दुइटा भाइ बहिनी।
आकर्षक प्रहार हामी देख्न सक्छौँ। यो घातक प्रहार लेकबेसी नगरपालिकाबाट, यो प्रहारलाई चाहिँ हामी रिप्लेमा हेर्नै पर्ने हुन्छ। आकर्षक प्रहार गरेको थियो जीवनले, लाग्थ्यो प्रहार हुन सक्थ्यो। गोविन्द यो बललाई नियन्त्रण ल्याउन खोजेका थिए। अब समान अङ्क हुनेछ,
खतरा हान्यो त यार।
माफ गरेर अङ्क रहेको छ 2-3 रहेको छ। लेकबेसी नगरपालिकाको 2 अङ्क प्राप्त भएको छ भने 3 अङ्क प्राप्त भएको छ गणेश निर्माणलाई। यो खेल त भाइटल हुनेछ पक्कै पनि, अनुमान लगाउनुहोस्। तपाईँले फेसबुक र युट्युबबाट हेरिराख्नु भएको छ। अब रञ्जितको प्रहार गर्नेछन्, यो त प्रहार थियो रञ्जितबाट, यस पर्खाइमा थियो भने, यस प्रकारको स्पाइकको खोजीमा थियो भने आकर्षक छ, शक्तिले भरिको प्रहार गरेका थिए। अब धीरेन्द्र विष्ट सर्भिस त बाहिरको छ, यसरी गल्ती गर्ने भनेको टिमको लागि घातक हुन सक्छ। यहाँ गाडीको यात्रालाई सहजीकरण गर्नुपर्ने हुन्छ र सुरुवातैबाट केही टाइट तरिकाले खेलहरू खेल्नुपर्ने हुन्छ दुवै टिमको लागि। अब सर्भिसमा रहेछन् शैलेन्द्र साई, अब रञ्जित ब्लक भएका छन्। यो अवसर अब प्लेसमेन्ट, अब जीवन साई वार्ता गरेका थिए उनले, तर यो अवसर सक्छ। लिची प्लेसमेन्ट बाहिरको छ, गल्ती गर्न पुगे। 4 बराबर रहेको छ। हेमन्त विष्ट लिचीको प्रहार भने हुन सकेन, बाहिरको छ, उनकै प्लेसमेन्ट गर्न चाहन्थे, सायद स्पाइक गर्नु पर्थ्यो, उनको हाइट त्यस्तो थियो, त्यो तरिकाको हाइटलाई एडभान्टेज दिनु पर्थ्यो पक्कै पनि। लगातार सर्भिसमा रहेका छन् कप्तान शैलेन्द्र। ब्याक पासलाई अब यो प्रहार त गर्नेवाला छन् ललितको यो ब्लकसँगै पुनः अब प्रहार, यसरी त आज रञ्जितले समस्या बनाइदिन सक्छन् विपक्षीलाई। समस्या हुन सक्छ, किन भन्दा स्पाइक उठ्नुभन्दा ठुलो खेलमा देख्न सक्छ, यो अवस्था हुनसक्छ। अब हेमन्त ब्लक भएका छन्, अब पावरको कुरा आउँछ यहाँ, ब्याक प्रेस गरेका थिए भरतले। अब अवसर हुनसक्छ, बल आफै लिनेछन्। अब आफै पनि ब्लक भएका छन् हेमन्त। अब आकर्षक प्रहार,
छ्या, दामी दामी भइरहेको छ है। हनाहान भयो, दुई टिम खतरनाक छ है।
सर्भिस सफल सकेर रञ्जितको यस प्रकारको सर्भिसलाई पनि नियन्त्रण राख्नुपर्ने हुन्छ पहिलो कुरा। अब सर्भिस रहनेछन् जीवन यो आकर्षक प्रहारसँगै यो आफ्नो अग्रतालाई अगाडि बढाएको छ लगातार 7 बाट उनको प्रहार त नियन्त्रण रहेको छ। अब प्रदीप प्रहार गर्नेछ, प्रदीप 5 अङ्कबाट खेलेको नगरपालिका अब भने 5 अङ्कले पछाडि छ। यस अग्रतालाई रोक्नुपर्ने हुन्छ लेकबेसी नगरपालिका, सहज छैन। लेकबेसी नगरपालिका गत वर्षको डिफेन्डिङ च्याम्पियन समेत हो। यस वर्ष पनि आफ्नो खेललाई देखाउनु पर्ने हुन्छ र लेकबेसीसँगै खेल गुमाएको थियो फाइनल उपाधि, यसपटक भने सेमी फाइनलमा र एक टिमले यसपटक तेस्रो स्थानलाई खेल खेल्नुपर्ने अवस्था आएको छ। किन भन्दा दुवै टोलीहरू गत वर्ष सिजनमा फाइनल प्रवेश गरेका थिए उपाधिको लागि लडेका थिए। क्रस भएको छ। अब के प्रकारको नियम राखेको प्रदीप अब ललितको प्रहार हुन सक्छ। आकर्षक बचाउ, यो आकर्षक थियो। अन्तत ललितको सर्भिस बल यस प्रकारको लागि ल्याउनु परेको सिधा अलिकति खराब छ उनीबाट। प्रकाशको प्रहारलाई नियन्त्रण राखेको छ। अब प्रदीपले अब प्रहार गर्नेछन्। यस प्रकारको प्रहारलाई रोक्न मुस्किल भयो। अब प्रहार गर्नेछन् यहाँ ब्लक, आकर्षक ब्लक, एकपछि अर्को ब्लकमा 7 अङ्कको अग्रता छ। फराकिलो अङ्क अगाडि बढेको छ। समस्यामा छ। अब यो अवसर अब हुनसक्छ। प्रहार गर्न खोजिरहेको थिए वीरेन्द्र विष्ट, सायद त्यसलाई किल भएको अनुमान लगाएका थिए उनले, तर हामी यो आज अन्तिम दिन रहेको छ मेलाको पनि। भलिबलतर्फ पनि आज फाइनल खेल हुनेछ। मजा लिनुहोस् भलिबल खेलहरू। अब समस्यामा अझै पनि एक सेटिङमा समस्या देखिएको छ। यसरी त गल्ती गर्न पुगेका छन् भरत कुमार। यो छ यस पोजिसनलाई आवश्यक पार्नेछन्। अझै पनि समस्यामा छ। अब प्रकाश राइट आउट भएको छ। प्रहार त विकासको नजर थियो। राइटमा यहाँ रिसेप्सनमा खराब भएको छ। अब प्रहार रहेको थियो। अब अवसर हुन सक्छ। प्रदीपबाट आकर्षक बचाउ, क्रस भएको छ पुनः मौका। अब ब्याक हुन सक्छ। उही गल्तीमा के भएको जस्तो लाग्छ, तर यो प्रहारलाई आकर्षक बचाउ, ललितबाट बल क्रस भएको छ। लाग्छ अझै पनि क्विक खान सक्छ, तर ब्याक पास थियो रञ्जितलाई, अझै पनि बल लिएर आएको छ। तर अब हेर सिग्नल खेल खेल्नुपर्ने हुन्छ। फल भएको थियो र यो पत्तै बाहिर, बलै बाहिर, बाहिर। अब जीवन गर्न खोजेको थियो, तर अब हेमन्त यो आकर्षक बचाउ, आऊ साइड, यो त अवसर हुन सक्छ। जीवन कुमार लेगपिससँग खेल गुमाएको थियो पटक भने प्रकाश पनि बलको भएका छन्। यो अवसर हुनसक्छ। अब गरेको छ। हेर्ने भने त त्यो शीतलो खेल हामी देखिरहेका छौँ। प्रकाशको प्रहार पनि अन्तत आएर अब 7 अङ्कमा झारेको प्रकाश विक पुल्चेको सर्भिस बल। अब हेमन्त अगाडि ब्याकमा उचालो लगातार हाबीमा यो त के आकर्षक प्रहार, यो त चकित परेको छ। यस प्रकारको प्रहार त रञ्जितबाट तर यो लाइक रिजर्भ गर्ने प्लेयर उनी, तर उनलाई रोक्न मुस्किल छ। उनी हाबी भएका छन्। अपोजिट हिटबाट उनी निकै प्रहार गरिरहेका छन्। अब जीवन केही झिनो आशा टिमको लागि जीवन कुमार साई आएका छन्, गरेका छन्। अब सायद केही समय पश्चात अब लेग पनि बनिरहेको छ। यो प्रहार आकर्षक एक पक्षको लयमा अब लेग बेसी समस्यामा परेको छ।
हेलो, भगवान गोविन्द नगरपालिका 19, लेकबेसी नगरपालिका 11, 19-11।
यो सेट त गुमाउने लगभग लगभग सम्भावना गुमाएको छ खेलको आकलन हेऱ्यो भने, तर 19-11 को अवस्था रहेको छ। अझै पनि यो अङ्कलाई रोक्नुपर्ने हुन्छ। अब ललित गोविन्दको रिसेप्सन डिफेन्स भएको छ। भरत जीवन अन्तत यो अवसर हुन सक्छ। क्रस भएको छ। यो प्रहारलाई पनि नियन्त्रण कोसिसमा रहेका थिए। सर्भिस त भइरहेको सर्भिसमा हेमन्त। अब ललितको प्रहार रहेको छ। आकर्षक हिट गरेका थिए शक्तिले ललितको प्रहार।
14-20।
रञ्जित त्यो अवसर हुन सक्छ। अब बल केही हुन सक्छ। प्रकाशको प्रहारलाई पवनको नियन्त्रण भएको छ, बचाउ गरेका छन्। अब पुनः अवसर हुन सक्छ। अब भरत बल बाहिरिएको छ। भरतबाट भने
लेकबेसी नगरपालिका
खेलमा फर्किन्छ भनेर यो त गाह्रो छ। भन्दै गर्दा शैलेन्द्रले फ्रन्ट कोर्टमा अगाडि प्रहार गरेका थिए। आकर्षक प्रहार पवन थापाबाट
21-15।
कहाँ रहेछ यार?
देखिरहेका छौँ। प्रशिक्षक छन् र जीवन साई गणेश निर्माण सेवाका प्रशिक्षकहरू उनी पछिल्लो समयमा उनले टिमलाई लिड गरेका छन्। ब्लक गरेका छन् प्रकाश निग। अब आउन सक्छ। अब दोस्रो टिम बचाउ गरेका छन्। अब प्रकाश गति मगर रहेका छन्। अब यो प्रहार रहेको छ आकर्षक प्रदीप थापाबाट। सर्भिसमा रहेका छन्। ब्याकको प्रहारलाई रोकेका छन् भरतले। बल बाहिर छ। अब प्रहार ब्लक भएको छन्। यो आकर्षक प्रकाशबाट सम्मको कुराकानी गरेको चारवटा बल नै प्राप्त गरेको थिए।
24,
क्विक स्पाइक भेटाउन सकेको छैन, नयाँ सेटिङ मिलेको छैन। त्यतिबाट चारवटा बल बाहिरका छन्, फेरि गएका छन्। प्रदीप अझै पनि केही रोक्ने प्रयास रहनेछ लेप्रोसी नगरपालिका। अब प्रकाश रहनेछ, प्रहार ब्लक भएका छन्।
19-24,
19-24को स्कोर रहेको छ। दर्शक महानुभावहरू, अब ब्याकबाट रञ्जित ब्लक भएका छन्।
20 24।
अब अन्तत यो प्रहार पनि बाहिरको छ। अब 21 अङ्क प्राप्त भएको छ। टिक्राहरू हामी देख्न सक्छौँ, पाउन सक्छौँ। अझै पनि अब उनको अन्तत हेमन्त।